पर्यटन वर्ष सन् 2020 लाई लक्षित गरी सरकारले नयाँ 300 गन्तव्यहरूको सूची सार्वजनिक गरेको छ। तर अधिकांश गन्तव्य पूर्वाधारविहीन छन्। पूरा गन्तव्य पनि पूर्वाधार अभावमा खण्डहर बनिरहेका छन्। नेपाल आउने अधिकांश पर्यटक पदमार्गमा हिँड्न रुचाउँछन्, तर पदमार्गमा देखिएका समस्याका कारण विदेशी पर्यटकको संख्या घट्दै गएको छ। पर्यटनसँग सम्बन्धित विश्वको प्रख्यात वेब पोर्टल लोन्ली प्लानेटले नेपालमा घुम्नै पर्ने 10 पर्यटकीय गन्तव्यका रूपमा घान्द्रुक घोरेपानी पुनहिल पदमार्गलाई सूचीकृत गरेको छ। तर कास्कीको अन्नपूर्ण गाउँपालिकाका विभिन्न स्थान हुँदै म्याग्दीको पुनहिलसम्म यो पदमार्ग प्रवर्धन र संरक्षणको पर्खाइमा छ। पदमार्गमा जथाभावी कच्ची मोटर बाटो खन्ने, होटलको मनोमानी, फोहोर मैला लगायतका समस्या मुख्य चुनौती बनेका छन्।
घान्द्रुकदेखि पुनिलसम्मको पदमार्गमा बाटोहरू कुनै कुनै ठाउँमा बिग्रेको पायौँ, अलि चिप्लो चिप्लो बाटो पनि देखियो अनि फोहोरहरू त्यति व्यवस्थित नभएको देखियो, त्यसलाई व्यवस्थित गर्नुपर्ने देखियो। र समग्रमा होटलहरूको विषयमा चाहिँ धेरै अब विदेशी तथा स्वदेशी पर्यटकहरूबाट यहाँका होटलहरूमा चाहिँ अलि महँगो भयो भन्ने चाहिँ गुनासो आएको हामीले भेटाइयो।
पदमार्गमा देखिएका यस्तै खाले समस्याले विदेशी पर्यटक आवागमन पनि घटेको छ। पदमार्गमा पर्यटन पूर्वाधार विकास नहुनु, होटलवालाहरूले पर्यटकसँग गर्ने कुव्यवहार, पदमार्गको दूरी छोटिनु लगायतले विदेशी पर्यटक घट्दै गएका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र परियोजना एक्यापको तथ्याङ्क अनुसार यस वर्ष नोभेम्बरसम्ममा 59,432 जना पर्यटक एक्यापभित्र प्रवेश गरेका छन्, जसमध्ये 65% घान्द्रुक, घोरेपानी, पुनहिल, उल्लेरी, नयाँ पुल पदमार्गमा जाने गर्दछन्।
दर्शकवृन्द, यति बेला हामी म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका अन्तर्गत पर्ने पुनहिल डाँडामा छौँ र यो पुनहिल डाँडामा घोरेपानीबाट सबेरै उठेर करिब एक घन्टाको हिँडाइपछि यो डाँडामा आइपुगिन्छ। अधिकांश आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ सनराइज हेर्नका लागि र यहाँको हिमालय श्रृङ्खलाहरू हेर्नका लागि आइपुग्दछन्।
एक्यापभित्र यस वर्ष सबैभन्दा बढी चीनका 3535 पर्यटक, कोरियाका 2012, बेलायतका 1825, अस्ट्रेलियाको 1333 र अमेरिकाको 1635 जना पर्यटक प्रवेश गरेका छन्। यो संख्या अघिल्लो वर्षको तुलनामा आधाले कम हो। पदमार्गमा जाने पर्यटकहरू प्राकृतिक सौन्दर्यसँगै स्थानीय संस्कृतिसँग रमाउने गर्दछन्।
Very pucca, very nice. Guest house राम्रो भयो अनि तर के छ, there's still the old flair of forest and scenery, and to have such a beautiful day with the mountains here is fantastic. I like it.
Nice place here, or about nice places. So he made us very curious and offered us to come over with him to see the country. The culture is very different, but this culture is very present because it's not that much influenced by other cultures.
हिमाली दृश्यावलोकन सहित गुरुङ र मगर समुदायको संस्कृति नियाल्दै पदयात्रा गर्न सकिने यस क्षेत्रमा पर्यटकले 3 देखि 5 दिनसम्म बिताउन सक्छन्। समुद्री सतहबाट 3210 मिटर उचाइमा रहेको यस स्थानबाट नीलगिरी, अन्नपूर्ण प्रथम, अन्नपूर्ण साउथ, हिउँचुली, माछापुच्छ्रे हिमाल देख्न सकिन्छ। तर पदमार्ग क्षेत्रमा देखिएका अनेकौं समस्याका कारण वर्षेनी आन्तरिक पर्यटक बढ्दै गए पनि विदेशी पर्यटक भने घट्दै गएका छन्। यसर्थ पर्यटकप्रति गरिने व्यवहार र दिइनुपर्ने सेवा सुविधामा तत्काल ध्यान नदिए यो मार्गमा विदेशीको विकर्षण अझ बढ्दै जाने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट भूपाल गुरुङको रिपोर्ट।